नमस्कार, म सुभाष खनाल। मैले वाचन गर्ने कविताको शीर्षक जन्म एक दुर्घटना। नशामा कुनै उत्तेजक दृश्य हेर्दै टोलाइरहेको युवकमा पनि हुन्छ देशको माया। कलेज खर्च धान्न वा आमाको च्यातिएको मजेत्रो सम्झिँदै उपभोगको बजारमा आफूलाई बिकाइरहेकी युवतीको मनमा पनि हुन्छ देशको सुन्दर तस्बिर। अभावले लखेटेर भाग्दा भाग्दै देशका सीमा नागेकाहरूसँग बल्झिरहन्छ राष्ट्रप्रेमको घाउ। मेरो देशका ब्युरोक्रेट्स नायकहरू पसल थापिरहेछन् र बिक्रीमा छ युवा सामर्थ्य। मरुभूमिबाट झिकाइएको जीव झैँ सर्वाधिक शुष्क मन बोकेको यो देशको शासक ओठमा जादुगरी राष्ट्रभक्तिको लिपस्टिक दल्ने महाअभियानमा छ। कैयौं पटक देशमा नाङ्गा मान्छेहरूको जुलुस हिँड्छ, जहाँ अनुहार नभएका जस्ता, सुर सकिएका जस्ता, आफ्नै खुट्टाहरूले नहिँडेर कोही अरूले बोकिदिए जस्ता मान्छेहरू अत्याधिक लाम लाग्छन्। मलाई मेरै खुट्टाहरूले बोकुन् र म आफू हुन्छु। मैले मेरै आँखाहरूले हेर्न सकूँ र म आफू हुन्छु। मेरो पेटमा पाचन भएर मैले प्राप्त गर्ने शक्ति मेरै भूगोलमा उब्जिएको अन्न र फलफुलको होस् अनि म आफू हुन्छु। मैले बोलिरहेका शब्दहरूमा मेरो आफ्नै साहसका अक्षरहरू मिलुन् र म आफू हुन्छु। यस क्षण मैले बोक्दै हिँड्ने यो भारी शरीर मेरो आफ्नै हो वा होइन? मैले फेर्ने प्रत्येक श्वासमा मेरो आफ्नो जीवनको सुगन्ध छ वा छैन? मेरो टाउको अघिल्तिर टाँसिएको रूपाकृति मेरो आफ्नै अनुहार हो वा होइन? दुविधाका अनगिन्ती प्रश्नहरू कुनै विद्युतीय झड्का झैँ मेरो मस्तिष्कका तारहरू हल्लाउने गरी कुद्दछन्। यो साँचो हो, यो देशमा यो समय बाँच्ने हरेक मान्छेले सोच्नु स्वाभाविक छ, म गलत समय किन जन्मिएँ? धन्यवाद।